रोहित अफगानिस्तान विरुद्ध गोल हान्नुभएको छ हैन, अनि करिअरकै फर्स्ट गोल कस्तो लागिरहेछ?
हजुर, एकदमै खुसी लागिरहेछ। मेरो फर्स्ट गोल त्यो पनि अफगानिस्तानसँग, किनकि अफगानिस्तानसँग मेरो हिस्ट्री पनि छ, त्यसले गर्दा अलिकति स्पेसल पनि भयो भन्नुपर्छ गोल चाहिँ।
तपाईँले गोल गर्ने बेला वा गरेपछि पहिला अफगानिस्तानको पेनाल्टी मिस गरेको सम्झिनु भयो?
त्यस्तो त्यो सम्झेको त थिएन, तर जहिले पनि अफगानिस्तानसँग खेल्दाखेरि यस यिनीहरूलाई चाहिँ हामीले जित्नुपर्छ भन्ने एउटा त्यो दिमागमा राखेर खेल्थ्यौँ। सो त्यसले गर्दा अलिकति सजिलो पनि भयो भनौँ।
आजको म्याच हामी जित्छौँ भन्नेमा तपाईँलाई कतिको विश्वास थियो?
अब टु बी अनेस्ट हाम्रो तयारी हेर्दाखेरि चाहिँ अलिकति त्यस्तो धेरै आशा चाहिँ गरेको थिएन, तर ओभरअल टिममा जति पनि प्लेयरहरू थिए सबैले एकदमै मिहिनेत गर्यो, त्यसको हिसाबले चाहिँ हामीले जित्यौँ। यो चाहिँ एकदमै खुसीको कुरा हो।
यो ताजिकिस्तान विरुद्ध 4-0 हारेको म्याच र आजको म्याचमा हाम्रो पर्फर्मेन्स निकै फरक रह्यो नि।
हजुर, सुरुमा चाहिँ अलिकति वेदरले पनि अलिकति गाह्रो भयो हामीलाई, त्यहीमाथि लास्ट म्याचमा अलिकति पानी पनि परेको थियो, त्यसले गर्दा अलिकति हामीलाई खेल्न अलिकति गाह्रो भयो। प्लस ताजिकिस्तान अलिकति उहाँ अफगानिस्तानभन्दा अलिकति बेटर भएको हुनाले अलिकति गाह्रो भएको, नत्र ओभरअल अलिकति हाम्रो तयारी राम्रो भएको भए हामीले ताजिकिस्तानलाई पनि राम्रो फाइट दिन सक्थ्यौँ होला।
2013को सेमी फाइनलमा, साफको सेमी फाइनलमा नेपाललाई 1-0ले हराएर अफगानिस्तान फाइनल पुग्यो र पछि भारतलाई हराएर च्याम्पियन भएको थियो। त्यो सेमी फाइनलमा सेकेन्ड हाफमा पाएको पेनाल्टीमा तपाईँ चुक्नु भएको थियो, जसकारण नेपाल पराजित भयो होइन त्यो बेला। अनि त्यो बेला एकदमै प्रेसर थियो तपाईँलाई पेनाल्टी मिस भएकोमा, अनि त्यो प्रेसरलाई कसरी सम्झिन चाहनुहुन्छ?
त्यही अब अहिले त म खासै भन्नाले एउटा bad day of my life भन्छु त्यो चाहिँ होइन, तर त्यसलाई नै त्यसरी सधैँ सम्झिरहन्न भनौँ न। र अब त्यहीबाट धेरै कुराहरू सिकेर अगाडि बढिरहेको छु। सो त्यसले गर्दा जहिले पनि नेपालबाट खेल्दा चाहिँ आफ्नो 100% दिने, साथै टिमलाई कसरी अगाडि लग्न सक्छौँ हामी त्यसमा चाहिँ सोचेर अगाडि जान्छौँ हामी। त्यही।
अफगानिस्तानको टिममा त्यही बेलाको क्याप्टेन र त्यही बेलाको मेन स्ट्राइकर अहिले पनि खेलिरहेका थिए होइन, अनि त्यो अफगानिस्तानको त्यो टिम र अहिलेको टिममा के फरक पाउनुभयो?
अफगानिस्तानको ओभरअल त उनीहरूको पनि अलिकति चेन्जेसहरू चाहिँ छ टिममा, नयाँ नयाँ प्लेयरहरू रहेछ अहिले चाहिँ, त्यही पुरानो प्लेयरहरू दुई तिनजना थियो। सो खासै अब भन्नुपर्दा चाहिँ हामीभन्दा अलिकति बेटर छ जस्तो लाग्छ अफगानिस्तान चाहिँ, तर त्यही हो, हामी चाहिँ एउटा टिम भएर खेल्यौँ, त्यसले गर्दा हामीलाई अलिकति सजिलो भयो आज।
करिब 15 वर्षको इन्टरनेसनल करियरमा फर्स्ट गोल गर्नुभयो, तपाईँ समर्थकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, त्यही फर्स्ट गोल त्यो पनि अफगानिस्तानसँग भयो, एकदमै खुसी छु। त्यही सपोर्टरहरूलाई चाहिँ सधैँ नेपाली फुटबललाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। तपाईँहरूको सपोर्ट साथले नै हामीहरू अगाडि बढ्ने हो। त्यही नै हो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, जित र गोलको लागि तपाईँलाई बधाई छ।
हस्, thank you so much.